म हजुरहरूलाई घरमै सजिलैसँगले भेज चाउमिन बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो चाउमिनलाई चाहिँ मैले सजिलैसँगले घरमै पाइने भेजिटेबल्सहरूबाट तयार गरेकी हुँ। यसलाई बनाउन एकदमै सजिलो छ। यसलाई बनाउनका लागि चाहिँ मैले यस्तो खालको चाउमिन लिएकी छु, हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले जस्तो चाउमिन लिए पनि हुन्छ, मैले चाहिँ यस्तो खालकोमा लिएँ। यो बनाउनुका लागि मैले 200 ग्राम चाउमिनलाई लिएँ, एउटा प्याजलाई लिएँ, एउटा टमाटरलाई लिएँ, त्यसै गरेर यो सिमी चाहिँ 30 ग्राम लिएँ, त्यसै गरेर मैले लिएँ गाजर 30 ग्राम, कागती आधा जति र हरियो लसुन चाहिँ 15 ग्राम लिएँ। हरियो लसुन चाहिँ अप्सनल हो, तर यो राख्यो भने एकदमै मिठो हुन्छ। यसका साथसाथै मैले बन्दा लिएँ 40 ग्राम, क्याप्सिकम लिएँ 30 ग्राम, हरियो खुर्सानी 3वटा जतिलाई मैले चप गरेँ, त्यसै गरेर लसुन चाहिँ 5 ग्राम जति मैले यसरी चप गरेँ। सोया सस 2 चम्चा चाहिन्छ, केचप 2 चम्चा चाहिन्छ, नुन आधा चम्चा वा 1 चम्चासम्म लिन सक्नुहुन्छ स्वादअनुसार, रातो धुलो खुर्सानी आधा चम्चा र तेल चाहिँ हामीलाई चाहिन्छ 4 चम्चा। तेल जुनैसुकै लिनुभए पनि फरक पर्दैन। सबैभन्दा पहिला म यो चाउचाउ बोइल गर्न जाँदैछु। त्यसको लागि 1 लिटर पानीमा म 1 पिन्च नुन र 1 चम्चा जति तेललाई मिसाउन जाँदैछु यो पानीमा। यसो गर्यौँ भने चाहिँ चाउचाउ पाकिसकेपछि एक अर्कासँग टाँसिँदैन। हामीले यो पानी पुरै उम्लिन दिन चाहिँ हुँदैन। ठिक्कको उम्लिन उम्लिन लागिसकेपछि चाहिँ मैले यसरी नुडल्सहरूलाई राखेँ। यो नुडल्सलाई चाहिँ 2 मिनटसम्म म पकाउँछु। यो चाहिँ पुरै 100% पाक्नु हुँदैन, छोपेर पकाउनु भयो भने चाहिँ छिट्टै पाक्छ। यो चाहिँ लगभग 75% मात्रै पाकेको हुनुपर्छ। हजुरहरूले चेक गर्न सक्नुहुन्छ। 2 मिनट मात्रै उमाल्नुहोला, यो पुरै पाक्यो भने चाहिँ त्यति मिठो हुँदैन। त्यसपछि मैले यसको यो पानीलाई चाहिँ यसरी रिमुभ गरेँ। अब भने म एउटा प्यानलाई तताउन जाँदैछु र तेललाई तताएँ। यो तोरीको तेल युज गर्नुभयो भने चाहिँ एकदम तेल तातिसकेपछि मात्रै यो राख्नुहोला खुर्सानी। अनि त्यसपछि मैले फुराएँ यो लसुन, त्यसपछि मैले राखेँ बन्दा, अनि प्याजलाई पनि बन्दासँगै राख्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ मिडियम साइजको एउटा प्याजलाई लिएकी थिएँ। यसरी हरियो सिमीलाई पनि राख्न सक्नुहुन्छ। तरकारीहरू पुरै कम्प्लिटली पाकिराख्नु पर्दैन। मैले नुन पनि राखेँ आधा चम्चा, हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ 1 चम्चासम्म। यसलाई चाहिँ 1 मिनट मात्रै पकाउँछु। यो तरकारीकोहरूको चाहिँ काँचोपन जाने गरेर मात्रै पकाउनु होला, पुरै पाक्यो भने मिठो पनि हुँदैन। गोलभेडा र गाजर पनि राखिदिएँ मैले। यो राखिसकेपछि पनि हामीले करिब 30 सेकेन्ड जति यत्तिकै पकाउँछौँ मिडियम फ्लेममा। क्याप्सिकम चाहिँ हामीले सुरुमै राख्नु हुँदैन। भेजिटेबल्सहरू चाहिँ यही चाहिन्छ भन्ने छैन, हजुरहरूको घरमा जे छ त्यही राख्न सक्नुहुन्छ। मैले थोरै कागती पनि निचोरेर राखेँ, हजुरहरूले भेनेगर पनि राख्न सक्नुहुन्छ कागतीको सट्टामा। यो राख्यो भने चाहिँ एकदम स्पेसल टेस्ट आउँछ हाम्रो चाउमिन। त्यसपछि मैले यसरी क्याप्सिकमलाई पनि राखेँ। लास्टमा मात्र राख्छौँ क्याप्सिकम। क्याप्सिकम चाहिँ 10 सेकेन्ड जति मात्रै यसरी फ्राई गर्नुहोला। क्याप्सिकम चाहिँ धेरै फ्राई भयो भने कति पनि मिठो हुँदैन। त्यसपछि चाहिँ मैले यो नुडल्स राख्न जाँदैछु। नुडल्समा चाहिँ मैले तेल हालेर उमालेको भएर एकअर्कासँग नुडल्स कति पनि टाँसेको छैन। यो 75% मात्र पाकेको छ नुडल्स। अनि मैले सोया सस राखेँ 2 चम्चा, केचप राख्न सक्नुहुन्छ 2 चम्चा। केचपको सट्टामा हजुरहरूले टोमेटो सस पनि राख्न सक्नुहुन्छ र थोरै हरियो गार्लिकलाई पनि राखेँ। हजुरहरूले चिल्ली सस पनि युज गर्न सक्नुहुन्छ पिरो मनपर्छ भने। अब यसरी दुईटा फोर्कको सहायताले मैले यसलाई हाई फ्लेममा 1 मिनटसम्म फ्राई गर्न जाँदैछु। एकदम हाई फ्लेममा राख्नुहोला। चाउमिन बनाउँदाखेरि लास्ट स्टेजमा चाहिँ एकदम हाई फ्लेममा हामीले यसरी फ्राई गर्नुपर्छ। कन्टिन्युसली यसलाई चलाएर हामी यसरी फ्राई गर्छौँ। एकदम खाउँ खाउँ लाग्दो मिठो बनिसकेको छ।
अब यसमा चाहिँ म यो सेतो मरिच थोरै राख्न जाँदैछु। सेतो मरिचको धुलो यो चाहिँ अप्सनल हो, तर यो राख्यो भने एकदमै मिठो हुन्छ। हजुरहरूले कालो मरिचको धुलो राखे पनि हुन्छ। सेतो मरिच चाहिँ हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। र यसरी मरिच राखिसकेपछि पनि करिब 10 सेकेन्ड जति मैले यसरी हाई फ्लेममा चाहिँ यो चाउमिनलाई यसरी फ्राई गर्दैछु। लगभग यो पाकिसक्यो। म हजुरहरूलाई अगाडिबाट पनि देखाउन सक्छु। मैले चाहिँ यसमा बेसार युज गरिनँ। बेसार चाहिँ हजुरहरूको चोइस हो, युज गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। एकदम राम्रोसँगले यो पाकिसकेको छ। भेजिटेबल्सहरू पनि एकदम ठिक्क मात्रामा मात्रै पाक्यो। यो ओभरकुक भयो भने चाहिँ त्यति मिठो पनि हुँदैन। यसलाई तात्तातै हजुरहरूले सर्भ गर्न सक्नुहुन्छ। म हजुरहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु। एकदम खाउँ खाउँ लाग्दो मिठो बनिसकेको छ। हजुरहरूले पनि आफ्नो किचनमा ट्राई गर्नुहुन्छ भनेर मैले आशा गरेकी छु। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Thank you so much for 48 lakh views in my channel. Happy cooking to all of you. Goodbye.